होमस्टे अहिले हाम्रो सारा सिक्किममा चाहिँ के अरे टुरिज्म डिपार्टमेन्टले चाहिँ के अरे होमस्टे थाल्दैछ है, बनाउनु हुँदैछ है। तर म यहाँबाट चाहिँ हाम्रो गोले साहबलाई म यहाँबाट चाहिँ एउटा बिन्ती गर्न चाहन्छु, एउटा रिक्वेस्ट गर्न चाहन्छु हाम्रो सिएम साहबलाई कि 2024 भन्दा अगाडि चाहिँ सबैजनाले गोले साहबलाई भेटेर चाहिँ के अरे ढाँटेर गोले साहबलाई झुक्काएर चाहिँ के अरे सबैजना प्रायले होमस्टेको अर्डर के अरे एलटमेन्ट ल्याएको छ है। तर म अहिले यहाँनिर कति जग्गा हेर्दाखेरि चाहिँ मलाई कहाँ चाहिँ चित्त बुझ्दैन भनेदेखि चाहिँ कसैले कसै लाखपति करोडपति मान्छेहरूले पनि के अरे होमस्टे पाइरहेको छ। कसैको घरमा 4जना 5जना नौकरीदारहरूले पनि त्यस्तो मान्छेले पनि के अरे होमस्टे पाइरहेको छ। एउटा त झन् याङथाङ कन्स्टिट्युन्सीमा त झन् के अरे हाम्रो मिनिस्टर साहबको के अरे स्टाफ पनि भन्दै थियो के अरे मैले त्यहाँनिर होटलमा यति साह्रो मन दुखाइरहेको थियो, म नजान्दो पाराले सुनेँ होइन। आमाम 5जना कि कतिजना नौकरीदार छ अरे, त्यहाँनिर चाहिँ होमस्टे पाएको छ अरे। अब त्यो कसलाई ढाँट्यो, उहाँहरूले डिपार्टमेन्टको मान्छेलाई ढाँट्यो कि हाम्रो सिएम साहबलाई ढाँट्यो कि होइन। अनि हाम्रो के अरे हाम्रो कन्स्टिट्युन्सीतिर पनि एकदम त्यो करोड करोडपति मान्छेहरूले चाहिँ लाख त्यस्तो के अरे करोड करोडको काम गर्ने मान्छेहरूले होमस्टे पाएको छ। म चाहिँ के अरे प्रुफसँग दिनु सक्छु त्यस्तो के अरे व्यक्तिको नामहरू चाहिँ। त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट चाहिँ म हाम्रो के अरे सिएम साहबलाई म भन्न चाहन्छु अनि टुरिज्म डिपार्टमेन्टको सेक्रेटरीलाई पनि भन्न चाहन्छु कि एकताल चाहिँ टोटली इन्क्वायरी गरौँ न हौ, नदिउँ त्यस्तो नाथीहरूलाई। एकजना के अरे त्यो लाखपति करोडपति मान्छेले एकजनाको के अरे होमस्टेको एलटमेन्ट चाहिँ क्यान्सल गर्दाखेरि चाहिँ आज 50 जना युथ चेलीहरू चाहिँ खुसी हुन्छ। आज त्यो एकजना लाखपति करोडपति मान्छेले 4जना 5जना घरमा नौकरीदार हुनेहरूले होमस्टे पाउँदाखेरि चाहिँ आज हाम्रो के अरे पार्टीको युवा चेलीहरू चाहिँ कति रिसाइरहेको छ। जुन चाहिँ तल होमस्टे भोलिको दिनमा साँच्ची नै गरेर चलाएर खाने युथहरूले चाहिँ पाएको छैन, साँच्ची नै चलाउनु सक्ने हाम्रो चेलीहरूले होमस्टे चलाएर जीविका चलाएर खाने भोलिको दिनमा खानु सक्ने चेलीहरूले चाहिँ होमस्टे पाएको छैन। तर होमस्टे चाहिँ यस्तो व्यक्तिले पाएको छ कि आज के अरे हाम्रो सिएम साहबलाई ढाँटेर झुक्काएर के अरे करोडपति मान्छेहरूले चाहिँ पायो होमस्टे। त्यो त इन्क्वायरी गर्नुभयो भने एकदम के अरे दुधको दुध पानीको पानी छुट्टिन्छ सारा सिक्किममा। अनि म चाहिँ यहाँबाट चाहिँ सिएम साहबलाई म अपिल गर्न चाहन्छु अनि टुरिज्म डिपार्टमेन्टको सेक्रेटरीलाई पनि म भन्न चाहन्छु कि के अरे यो चाहिँ एकपल्ट इन्क्वायरी गरेर मात्रै टोटली सारा सिक्किमको इन्क्वायरी गरेर मात्रै के अरे होमस्टे थालिदिनु भयो भने चाहिँ बहुत राम्रो हुन्छ। अनि जसले सक्दैन, जो एकदम अलरेडी त्यत्रो घरमा 4जना 5जना नोकरीदार गर्नेहरू छ अनि कोही करोड करोडको कन्ट्र्याक्टरहरूले चाहिँ के अरे होमस्टे पाएको छ, क्यान्सल गरौँ न हौ। त्यस्तो त क्यान्सल गरेर हाम्रो जति दुःख गर्ने अरू एसकेएम पार्टीमा दुःख गर्ने युवा चेलीहरू चाहिँ यस्तो त्यो बिचरा ढेँडो जस्तो यस्तो रोडमा को छेउमा बसेको बाँदर यस्तो रुँगेर कसले के दिन्छ कि भनेर रुँगेर बसेको जस्तो चाहिँ हाम्रो युवा चेली भइसकेको छ आज काम कुरो नपाएर। त्यस्तो व्यक्तिहरूलाई दिउँ न बरु। म यहाँबाट चाहिँ म सिएम साहबलाई पनि त्यति चाहिँ म एकदम एकदम बिन्ती गर्न चाहेँ कि एकताल इन्क्वायरी गरेर चाहिँ तपाईँले टोटली इन्क्वायरी गरेर चाहिँ यो होमस्टे चाहिँ सुरु गरिदिनु भयो भने चाहिँ बहुत राम्रो हुन्छ। अनि जसले चाहिँ के अरे को जो चाहिँ लाखपति करोडपति के अरे मान्छेहरू व्यक्तिहरू छ, कोही के अरे करोड करोडको कन्ट्र्याक्टरहरू छ, कोही 4जना 5जना नोकरी के अरे गर्ने घरमा होमस्टेहरू छ भने चाहिँ क्यान्सल गरिदिनुहोस्। म त यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु सिएम साहबलाई र टुरिज्म सेक्रेटरीलाई पनि क्यान्सल गरिदिनुहोस्। त्यो एकजना मान्छे क्यान्सल गर्दाखेरि त्यो एउटा परिवार रिसाउला, त्यो एकजना व्यक्ति रिसाउला, तर त्यो मान्छेलाई क्यान्सल गर्दाखेरि चाहिँ हाम्रो पार्टीको युवा चेली चाहिँ 50 जना खुसी हुन्छ। त्यसले गर्दाखेरि म यहाँबाट भिडियोबाट म सिएम साहब र सेक्रेटरी साहबलाई पनि रिक्वेस्ट गर्न चाहेँ। अनि मलाई एउटा के अरे एकदम चित्त नबुझेको चाहिँ याङथाङ कन्स्टिट्युन्सीमा पनि त्यो खालको के अरे होटेलमा चाहिँ साथीभाइले एकदम मन दुखाएको कुरा गर्दै थियो, को हो मलाई याद छैन, 5जना नोकरीदार छ अरे, तर त्यो घरमा पनि होमस्टे पसेको छ अरे। अब त्यो के अरे त्यो एउटा चित्त नबुझेर नै उहाँहरूले कुरा गरेको होला। उहाँहरूले म उतापट्टि क्याबिनमा बसिरहेको थिएँ, उहाँहरूले त्यो पल्लो क्याबिनमा कुरा गरेको सुनेको हो। त्यसले गर्दाखेरि इन्क्वायरी गरेर मात्रै यो होमस्टे थालिदिनु भयो भने चाहिँ बहुत राम्रो हुन्छ। हवस्, धन्यवाद।